हेरेर झन् राम्रो, भोलि हेरेर झन् राम्रो, अब त नराम्रो नराम्रो भनी सक्दै छैन। ढाँगा जहिलेखेर पनि उस्ताको उस्तै, उताको उस्तै, यो पनि के खानुहुन्छ करिश्माजीले, म छक्क पर्छु। फेरि म विनोदजीसँग पहिले ल।
रिसाउनु होला भने रिसाउनु हाँसिरहनुहुन्छ भने कम भने त डडमबाट छेपारो निक्लिया जस्तो पनि भन्नु अस्ति त।
स्पोर्टिङली लिनुहुन्छ।
अनि अस्ति एउटा एकचोटि त यसो भनेको थियो, के अरे पुरानो घरमा रङपोत गरे जस्तो छ।
लागि त मैले पहिले पहिले पछि पछि आज अलिअलि
आज
आजको अलिअलि धेरै त्यति धेरै
गरेको थिएँ। अब गर्नुहोस् होइन जित्नु तपाईँ बराबरै हुनुहुन्छ यार।
हुनाले अहिले चाहिँ मैले अब बुझिसकेँ,
अलिअलि हाँस उठेन भने हाँस्नुपर्छ भन्ने कुरा बुझिसक्नु भयो।
हाँस्नुपर्छ त्यो पनि बुझिसकेँ। र अनि हाँसो पनि उठ्छ वास्तवमा।
बेला बस्न पाए हुन्थ्यो भन्ने प्राय हुँदो रहेछ आर्टिस्टहरूलाई।
यहाँ चाहिँ कतिखेर उठ्नु पाएँ
यहाँ त बसेको बसे होइन, यो के छ?
बेला बेला हाम्रा पात्राले उठाउँछ है। त्योमा चाहिँ दिदीको र मेरो सिनै थियो, करिश्मा दिदीसँग डायलग बदलाएर हेर्नु त हामी थर।
कस्तो भएको थियो? करिश्मा
यहाँलाई स्वागत छ।
धन्यवाद छ।
धन्यवाद।
नयाँ अध्यक्षज्यूसँगको यात्रा कस्तो भइरहेछ त?
अत्यन्त सुमधुर, अत्यन्त राम्रो। एउटा अभिभावक अध्यक्ष त कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुहुन्छ, त्यो करिब 1 घन्टाको अध्यक्षता हो। तर त्यसभन्दा पछाडि चाहिँ मैले एकदमै अभिभावक महसुस गर्छु, मैले दिदीको साथ पाएको छु। म कति कुराहरू सरसल्लाह गर्छु दिदीसँग, दिदी आज यस्तो भइरहेछ भन्नुहुन्छ भन्छु, अनि दिदीले मलाई एकदमै ल गर है तिमी भन्नुहुन्छ, एकदमै राम्रो भइरहेछ।
दिदी भाइ भन्दा पनि दाजु बहिनी जस्तो पो देखिरहेछ त।
अब हो र भने हो र
ए हो र,
हो त नि।
के हो त त्यस्तो, मलाई त्यस्तो त लाग्दैन। अब
लाग्दैन, भाइ नै हो मेरो सानो।
कपाल रोप्न जानुपर्छ कि अब?
पर्दैन अहिलेसम्मलाई, ठिक आफ्नै बारीको ठिकै छ।
आफ्नो बारेको ठिकै छ।
जस्तो करिश्माजीको चाहिँ हाँसो कस्तो लाग्छ तपाईँलाई?
अत्यन्तै राम्रो लाग्छ।
हजुर
अनि अब अरूभन्दा पनि फेरि करिश्मा दिदी चाहिँ कस्तो भने एकदमै यो एपिसोड राम्रो होस् ऊ होस् होइन, अनि चाँडो चाँडो तयार हुने। अब आफै के अब यहाँ करिश्मा दिदी त आज त कस्तो पनि भयो भने मभन्दा पहिल्यै दिदी आइसक्नु भएको थियो, अनि जसरी हुन्छ सकाउँ त।
हजुर।
मैले दिदी चाँडो अलिक धेरै एपिसोड हुन्छ कि भनेको थिइनँ, ए गरौँ गरौँ जित्यो, अब यत्रो लाइटदेखि लिएर यत्रो अब होइन स्टुडियोहरू सबै बनाइसकेका हुन्छौँ, सकभर राम्रो गरौँ भनेर भन्नुहुन्छ।
मौनता र हाँसोमा फरक के पाउनुभयो यो यात्रामा अहिले तपाईँले छोटो समयको यात्रामा?
मौनतामा त धेरै गहन, मौनता झन् धेरै गहन हो, तर हल्का हुन चाहिँ हाँसो नै चाहिन्छ होइन, दुइटै महत्त्वपूर्ण छ।
हजुर, खुलेर हाँस्नुहुन्छ वा?
मजाले किन सुरुमा त को हाँस्ने को हाँस्ने कन्फ्युज पनि भयो हामी होइन।
होइन कि मेरो लागि नयाँ भयो होइन, सबै क्यारेक्टरहरू होइन गरेको, म अलि हाँसो भन्दा पनि अलि जिल्लो परिरहेको थिएँ पहिला चाहिँ होइन, जिल्लो के हो के हो कसो हो होइन, त्यस्तो थियो नयाँ हुनाले। अहिले चाहिँ मैले अब बुझिसकेँ,
अलिअलि हाँस उठेन भने हाँस्नुपर्छ भन्ने कुरा बुझिसक्नु भयो।
हाँस्नुपर्छ त्यो पनि बुझिसकेँ। र अनि हाँसो पनि उठ्छ वास्तवमा, सडनली हुन्छ कुनै चिज क्या, अचानक हुन्छ नि, अनि हाँसो उठ्छ।
त्यो हाम्रो कस्तो हुन्छ भने कति कुरा चाहिँ हाम्रो अझ अनिर पनि नभए हुन्छ कति कुरा दिदी, त्यो अन the spot आएका कुराले यति हँसाउँछ कहिले काहीँ त बेहोसै हुने, म पनि हाँसे हुन्छु मजाले।
कहिलेकाहीँ एकदम हाँसो उठ्छ।
अब कति कुरा फेरि अब हाम्रो एउटा बाउन्ड्री छ, अब देखाउनु पनि मिल्दैन फेरि त्यहाँ अन the spot आएका कुरा। लाइभ त खिच्छौँ तर एडिट त हुन्छ नि अवश्य पनि।
हजुर। करिश्मा म्यामलाई चाहिँ होइन जितुजीको सेन्स अफ ह्युमर कस्तो लाग्छ? ठ्याक्क पञ्च उहाँले कतिको?
त्यही भएर त स्ट्यान्डअप कमेडीमा सबभन्दा बेस्ट उहाँ नै हो होइन।
हजुर
भनेपछि अब त्यो सेन्स अफ ह्युमर त्यो नभइदिए भए त हुँदै यो फिल्डमै उहाँ हुँदैन थियो होला।
हजुर
एकदम राम्रो छ, गुड टाइमिङ, एकदम राम्रो छ।
हजुर। जितुजीलाई चाहिँ मैले सोध्न चाहेँ होइन, कहिलेकाहीँ त्यो कमेडी गर्दा गर्दै केही लाइनहरू उहाँलाई हेरेर कहिलेकाहीँ बिर्सिनु भएको त्यस्तो मोमेन्टहरू छ?
कहिलेकाहीँ रे धेरैचोटि बिर्सिएको छु।
हजुर
सुरुको 4 एपिसोड जब हामीले चाहिँ यो भोइस अफ नेपालको स्टुडियोमा गऱ्यौँ, त्यहाँको ठुलो हल यताउता, अगाडि करिश्मा दिदी, अब म करिश्मा दिदीको अगाडि परेर आउँछ, गफ गर्न त नसक्ने मान्छे, अब त्यहाँ अध्यक्षलाई के के भनेर जिस्किनु पर्ने, उ गर्नुपर्ने, मजाक गर्नुपर्ने कुरामा त म त त्यो सुरुमा म्युजिक बढेर आउँछु है, आउँदा आउँदै सबै कुरा बिर्सिसकेको छु।
हजुर हजुर
त्यस्तो भयो मलाई यहीँ पनि हुन्थ्यो। तर अहिले पछिल्लो समय दिदीले अत्यन्तै सरलताको रूपमा लिँदा भएपछि चाहिँ अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन त, अहिले चाहिँ ए हुन्छ हो जस्तो लाग्छ।
अहिले चाहिँ अब मिलिसक्यो।
हजुर
तर कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ, ल दिदी नरिसाउने हो कि यस्तो हो कि भनेर। अनि हाम्रो फुलन्दी लट्टीहरू सबै, अनि उनीहरूले पनि सुरुमा चाहिँ हामीलाई भने कि, अनि तीर्तल भाइहरू दिदीलाई अब हामीले त मजाक गरेर आउँछौँ, यो गरेर आउँछौँ, के हुन्छ भनेपछि मैले अनि अब दिदीले पनि भन्नु गरे हुन्छ, अब त्यो प्रोग्राम हो भनेपछि गरेपछि अहिले उनीहरू छक्क पऱ्यो भने करिश्मा दिदी त है त्यस्तो भन्दा त अब रिसाउनु होला भने रिसाउनु हाँसिरहनुहुन्छ भने कम भने त डडमबाट छेपारो निक्लिया जस्तो पनि भन्नु अस्ति त।
हजुर स्पोर्टिङली लिनुहुन्छ।
अनि अस्ति एउटा एकचोटि त यसो भनेको थियो, के अरे पुरानो घरमा रङपोत गरे जस्तो छ।
हजुर
कहाँ सिरकको खोल मात्रै नयाँ हो, सिरक त पुरानै हो।
पुरानै हो।
हजुर। यो सिजन 2 कस्तो भइरहेछ? सुटिङहरू कतिको रमाइलो? सिजन 1 र सिजन 2मा चाहिँ यसो हेर्दा होइन कतिको सुधारहरू ल्याउनु भएको छ जस्तो लाग्छ? दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ सिजन 2मा?
सिजन 1 को आफ्नै महत्त्व, आफ्नै चाम थियो।
सानो हलमा र त्यो विशेष गरी चाहिँ अडिटोरियम नै हल क्या, त्यो सराउन्डिङ भएको, अब त्यो सामान खर्च गरेर बनाएको होइन, यताउता त्यो बनावटी थिएन नि हल त, यो त हल सबै हाम्रो बनावटी हो।
साउन्ड राम्रो आउँथ्यो।
त्यसले गर्दा अनि त्यसको त्यो सबै कुराले पहिलोको आफ्नै एउटा चाम थियो। तर सेकेन्डमा आइसकेपछि पनि फेरि सेकेन्डले चाहिँ यो अब सेटअपदेखि लिएर गएर दिदीको आगमन, सिंह चलचित्र क्षेत्रको प्रतिनिधित्व होइन, त्यो ग्ल्यामरस होइन, त्यसले गर्दाखेरि चाहिँ र हाम्रो पनि अब धेरै केही सदस्यहरू पनि थपिए, त्यो तीर्थलाल भाइ आउनुभयो, त्यसले गर्दाखेरि सुरुको पनि राम्रो छ, यो पनि राम्रो छ, दुइटै।
हजुर
ए दिनभरि सुटिङमा बस्दा र दिनभरि यसरी यो सोको इन्टरभ्यूमा यो के अरे सोमा बस्दाखेरि के पाउनुभयो तपाईँले?
अब सुटिङमा एउटा पात्र गरिरहेको हुन्छ हामी, हुन त यहाँ पनि त्यो पात्र नै हो होइन, तर यसमा चाहिँ कस्तो छ भने अब हाँस्नुपर्ने होइन, अब त्यो मतलब रमाइलो नै भइरहेको हुन्छ नि त।
हजुर
त्यसमा त हामीले आफ्नो कामलाई पनि फोकस बढी गर्नु परिरहेको हुन्छ, यसलाई चाहिँ लाइटली गरिन्छ अझै।
हजुर।
सुटिङमा चाहिँ कति बेला बस्न पाए हुन्थ्यो भन्ने प्रायः हुँदो रहेछ आर्टिस्टहरूलाई।
यहाँ चाहिँ कतिखेर उठ्नु पायो
यहाँ त बसेको बसे होइन, यो के छ?
बेला बेला हाम्रा पात्राले उठाउँछन् होइन, अहिले बसन्ती भने उठन्ती भन्यो एउटा।
उठाउँछन्, उठाउँथे भन्यो
जस्तै उहाँलाई देख्दा तपाईँ बिर्सिनु हुँदो रहेछ सिक्वेन्सहरू होइन। सुरुवाती दिनमा चाहिँ उहाँसँग फर्स्ट टाइम त्यो इन्काउन्टर हुँदा के थियो?
अब सुरुवाती दिनमा त
पहिले वर्षौँ पहिले, वर्षौँ पहिले।
पहिलो भेट सम्झाउँ न थोरै।
वर्षौँ पहिले पहिलो चाहिँ म ठ्याक्कै चाहिँ सम्झिनँ, तर दिदीसँग अभिनय गरेको थिएँ पूजा भन्ने फिल्ममा चाहिँ सँगै फिल्म गरेको थियो।
पूजा भन्ने फिल्म
चण्डालमा पनि हामी सँगै रहेछौँ, अहिले
सँगै
चण्डालमा।
दमनले भन्दा पो सम्झेँ होइन।
हजुर हजुर हजुर
दमनले
अनि अब पहिले पहिले देख्दाखेरि चाहिँ विशेष गरी चाहिँ म दिदीसँग भन्दाखेरि विनोद दाईसँग एकदम, किनभने त्यो विमान चालक भन्ने टेलिफिल्ममा विनोद दाईले अभिनय गर्नुभएको थियो, दाईसँग एकदम नजिक थिएँ, मलाई एकदम माया गर्ने, घरमा बोलाएर खानासाना खुवाउने गर्ने होइन। अनि करिश्मा दिदीलाई देख्नु पाए हुन्थ्यो, देख्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन। करिश्मा दिदी चाहिँ विनोद म सुटिङमा गएँ भने फुत्त निक्लिने, कहिले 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 हामी फोटो हेर्थ्यौँ यस्तो है।
हजुर
करिश्मा दिदी
तपाईँले अटोग्राफ लिनुभयो त्यो बिचमा उहाँसँग?
अटोग्राफ त लिइनँ, तर फोटो त खिचेको छु,
ल्याएको छैन, फोटो खिचेको छ
कहाँ खिच्नु भएको थियो?
फोटो खिचेको त्यो सुटिङकै दौरानमा खिचेको होला, त्यो सुटिङमै हो,
सुटिङकै दौरानमा हो होला। हजुर,
हजुर।
पछि अल्लारेमा, अल्लारेमा पूजा।
अलरेमा होइन। पूजा भन्ने दिपक राईमाझी बिचरा बिचरा जानुभयो डाइरेक्टर, उहाँले बनाउनु भएको
हजुर
उहाँले त्यो
फिल्ममा चाहिँ दिदीको र मेरो सिनै थियो। करिश्मा दिदीसँग डायलग बदलाएर हेर्नु त आमै थर।
कस्तो भएको थियो? हजुर, करिश्मा म्यामले चाहिँ कसरी सम्झिनुहुन्छ जितुजीसँगको फर्स्ट भेटघाट हुन्छ नि, एकदम मजाले भेटघाट गरेको त्यस्तो याद कसरी गर्नुहुन्छ यहाँले आज?
हजुर, अब त्यही फाटोफुटो भेट भएको हो। अनि चलचित्रको सुटिङ हुँदाखेरि अनि त्यही नै हो जितुसँग एउटा, अनि त्यही सोमा जाँदा एउटा यात्रा थियो सिन्धुपाल्चोकभन्दा मासतिर एउटा ठाउँमा गएको थियौँ, कर्तलीमा गएको थियौँ, त्यो चाहिँ सँगै हामी गएको थियौँ।
पर्दलीमा गएको थियौँ हामी। हजुर,
त्यो डाइलग बोल्दा थर्र भन्नु नि, याद छ डाइलग पूजा उसको पूजाको?
त्यति याद छैन मलाई। के एउटा उ गर्दाखेरि दिदीको चाहिँ के एउटा हुन्छ नि यस्तो हो नि भने म गएर बोल्ने थियो।
ट्राई गर्नु त
अस्ति फिल्म त हेरेँ मैले, बिर्सेँ अहिले।
सम्झिनु न एकछिन, एक मिनट टाइम दिन्छौँ।
होइन, एक मिनट त सम्झिने खालको छैन दिमाग मेरो।
सम्झिने खालको छैन,
छैन।
छैन।
तर अब पक्कै पनि यहाँ हामीले यत्रो काम गरिसकेपछि सहकार्य हुनसक्छ भविष्यमा होइन।
हजुर,
अब चाहिँ
अब अनि
बसन्ती 2मा हुन सक्छ कि?
ए बसन्ती दुई अघि जसरी भयो त्यस्तो भयो भने त बर्बाद हुन्छ। बर्बाद। कमेडी
पहिले गगन सिंहले बसन्ती ल्याएर नुवाकोट दरबारमा राखेको थियो, अबको बसन्ती गगन सिंहले चाहिँ बसन्ती ल्याएर मुन्द्रे कमेडी क्लबमा राख्नुहुन्छ।
त्यही त, कमेडी बसन्ती टू लेख्नुपर्छ।
सिपाही चाहिँ हामी फेरि।
हजुर हजुर। आज राजेश हमाल सर पनि आउनु भएको थियो मुन्द्रे कमेडी क्लबमा होइन, पक्कै पनि यो एपिसोड छिटै अन एयर पनि हुन्छ होइन।
हजुर
हजुर।
कस्तो लाग्यो थियो जितुजीलाई, कस्तो लाग्यो राजेश सर र करिश्मा म्याम चाहिँ सँगै एउटा स्टेज पनि सेयर गर्नुभयो, धेरै दर्शकहरूको चाहना पनि थियो क्या उहाँहरू सँगै आउनु भए पनि हुन्थ्यो भनेर कति माग गरिराख्नुहुन्छ होइन। मुन्द्रे कमेडी क्लबले त्यो पुरा पनि गरेको छ आज। कस्तो भयो ओभरअल सुटिङ राजेश हमाल सरसँग?
होइन, मैले राजेशलाई अहिले सुटिङकै क्रममा नि भने यो सिटमा चाहिँ अरू नभएर करिश्मा दिदी हुनुहुन्थ्यो, तर आज अध्यक्ष हुनुहुन्छ हजुरहरू भनेर यस्तो रुचाइएको जोडी आदरणीय राजेश दाई र करिश्मा दिदीको होइन, यति धेरै फिल्म उहाँहरूले गर्नुभयो र यति केमिस्ट्री मिलेको थियो होइन। त्यस कारणले एकदमै सबै दर्शकहरूले चाहेकै पनि थिए।
हजुर हजुर
करिश्मा दिदी अध्यक्ष भइसकेपछि फेरि राजेश दाई चाहनु भएको थियो कि दर्शकहरूले, अनि त्यो काम चाहिँ आज पुरा भयो एकदम।
हजुर
जस्तो राजेश हमाल दाई, निर शाहज्यू, त्यसरी मदन दाई, हरि दाई लगायत सबैले यो कमेडी क्लबमा आएर यति धेरै माया दिनुभयो।
हजुर।
मलाई वास्तवमा कहिलेकाहीँ नमजा पनि लाग्छ होइन, मान्छे हो, कहिलेकाहीँ केही दुनियाँ तनाव हुँदाखेरि, अनि तर ठ्याक्कै सम्झिन्छु कि मलाई करिश्मा दिदीले साथ दिनु भएको छ, राजेश दाईहरू, मदन दाई, हरि दाई लगायत सबैले गर्नुभएको छ, अनि खुसी लाग्छ।
हजुर
यो अध्यक्ष छनौट चाहिँ कसरी आयो, करिश्मा म्याम नै राख्नुपर्छ भनेर?
त्यो उहिले भनिसकेको कुरो फेरि किन?
मलाई चाहिँ
अब यो कुरा ननिकालौँ। अब यस्तो हो, म उसलाई मेरो जरुरत भयो, ऊ म मेरोमा आएपछि ल यो भनेपछि मैले हुन्छ नि, मैले सपोर्टले हुन्छ भने किन नगर्ने भन्ने कुरा भयो।
किनभने त्यही हो, चलचित्र क्षेत्रको प्रतिनिधित्व दिदीले गर्नुभयो। दिदीसँगको आज दिदीलाई मैले अध्यक्ष बनाउने अवसर पाएको थिइनँ भने त दिदीभाइको यति धेरै सामिप्यता पनि हुँदैन थियो र यो अवसर पनि पाइँदैन थियो। जस्तो दिदीले यति धेरै फिल्म खेल्नुभयो, बनाउनुभयो, देश विदेशको यात्रा गर्नुभयो, यति धेरै आरोह अवरोह पार गर्नुभएको छ, तर जिन्दगीमा भोलिका दिनमा दिदीका पनि त संस्मरण आउला, किताब आउला, त्यसमा कहीँ न कहीँ जितुका नाम पनि लेखिन्छ, नभए कमेडी क्लबको अध्यक्ष बन्दा मलाई यस्तो गरेँ यसो गरिन्थ्यो भनेर एउटा हुन्छ भने त्यो अवसर मैले पाएँ कि।
त्यो त हो।
त्यो नै सबभन्दा ठुलो कुरा हो।
त्यसो जितु सरको चाहिँ स्ट्यान्डअप कमेडी तपाईँलाई एकदम राम्रो लाग्छ कि त्यसमा मिमिक्री गरेको बढी मनपर्छ या मिमिक्री गर्दा कसको चाहिँ बढी मनपर्छ उहाँको तपाईँलाई?
होइन, त्यो म तुरुन्त मिमिक्री भन्दा पनि मैले मिमिक्री एकदमै जितुको राम्रो छ। मलाई चाहिँ शेरबहादुर देउपाजीको गरेको अलिक विशेष लाग्छ।
ए गर्नुपर्छ।
अस्ति एउटा भयो, म त यस्तो हाँसेँ।
हिजो हजुर यति
हेर झन् राम्रो, भोलि झन् राम्रो, अब त नराम्रो भनी सुन्दै छैन। नयाँ ठाउँ जहिले हेरे पनि उस्ताको उस्तै, उताको उस्तै, यो पनि के खानुहुन्छ करिश्माजीले म छक्क पर्छु। फेरि म विनोदजीसँग पहिले लन्डन बसेको पनि मान्छे हो होइन, हामी सँगै थियौँ। कुनै बेला चाहिँ आफू पनि लन्डनमा थियो, त्यही बेला सुटिङमा आउँदाखेरि ढक्कै चाहिँ नि करिश्माजी उडाइहाल्नुपर्छ। हेर्नुहोस् त, अहिले आएर म छक्क पर्छु, मैले त लन्डनमा बसेँ, त्यहीँ भेट्नु पर्थ्यो भनेर किन भेटेँ होला।
कति बुझ्नुभयो तपाईँले उहाँको?
मैले आज त अलि प्राय प्राय
भनिदिनु त एकचोटि।
यस्तो झन् राम्री भोलि झन् राम्री के खानुहुन्छ करिश्माजी बुझ्न सकिनँ। हुन त हामी लन्डनमा सँगै थियौँ, तर उहाँले लन्डनमा एकचोटि ठ्याक्कै लाइन उडाइदिनु भएछ।
विनोदजीले फेला पार्नु मैले फेला पार्न सकेन।
कस्तो बुझ्नु भएछ।
वाह,
बुझेँ आज त। हिजो पनि बुझेको थिएँ, तर आज अलिक फास्ट भएको थियो कि हिजो।
हिजो अलिअलि बुझाएँ, त्यो चाहिँ अलिक फास्ट पनि गरेको थिएँ नि त। त्यो एउटा त्यस्तै प्रसङ्ग थियो हिजो, अनि त्यसमा गरेको थिएँ
तपाईँलाई एकदम गर्न गाह्रो लाग्ने चाहिँ कसको मिमिक्री हो एकदम गाह्रो भएको चाहिँ?
मिमिक्री कसको
होइन, ठ्याक्कै मिलिहाल्ने शेरबहादुर देउवाजीको। फेरि बिचरा अब म सम्मान गर्छु शेरबहादुर देउवाजीको, उहाँको बोल्ने स्टाइलै त्यही हो बिचरा, उहाँको बोलीमा हामी गर्न नहुने भयो हाम्रो एउटा यो राम्रो काम चाहिँ भने, तर म सम्मानसहित गर्छु।
त्यो गर्नुहुन्न वास्तवमा राम्रो
रामचन्द्र पौडेलजीको पनि गर्दाखेरि अब सास अब छैन, मलाई के लाग्छ भने मुन्द्रेका कमेडी क्लबका अध्यक्ष त हेरे हेरे हुन्छ
त्यो पनि
त्यो पनि गर्दा सास अलिक हुन्छ, घाँटी अलिक।
राजेश हमालजीको गर्नुभयो
राज हमाल दाइको त मैले पहिले पहिले पछि पछि आज अलिअलि
आज?
आजको अलिअलि धेरै त्यति।
गरेको थिएँ। अब गर्नुहोस् होइन जित्नु तपाईँ बोलाइ हुनुहुन्छ यार, मलाई अर्कोचोटि बोलाउनुहोस्।
वाउ, एकदम राम्रो। हजुर, ड्रेस पनि एकदम मिलाउनु भएको छ, रेड रेड। यो कोडै हो कि
खास
कस्तो नि छ हाम्रो, के मिलिरहेको छ यो
क्या हो यो?
कोइन्सिडेन्ट हो है।
हजुर।
कहिलेको के हो होइन। ल हेर्छु न,
आज पनि प्राय मिलिरहेको थियो है।
दिदीको ड्रेस ल्याउने यहाँ हाम्रो चाहिँ अरू साथीहरू हुन्छ, सहयोगी साथीहरू, ए कोहीले ड्रेस बोकिरहेको हुन्छ, कोहीले कपाल बोकिरहेको हुन्छ, कहिले के सबै यहाँ छ होइन।
कपाल हो कि
दिदी यतापट्टि टक्कै उता सिद्धिने बित्तिकै जुरुक्कै आएर अर्को ड्रेसको लागि चाहिँ सेटअपको लागि तयार हुनुहुन्छ, अनि म गर्छु।
हजुर,
तर लुगा लाउँदा ठ्याक्कै मिल्छ फेरि यो त होइन।
मिल्छ, यो सल्लाह गरे होइन,
सल्लाह केही होइन।
सल्लाह नगरिकन मिल्यो।
सल्लाह नगरिकन
ए
हजुर, मिल्ने साथीहरू बिच यस्तै हुन्छ होला सायद।
मिलिरहेछ।
यो चाहिँ मलाई फेरि कल्पना क्षमा बौद्धमा ढाकाको छ, उहाँले चाहिँ एकदमै हाम्रो माग्ने बुढालाई पनि पठाइदिनुहुन्छ।
हजुर हजुर
मलाई पनि अस्ति बाबु छोरा ल लगाइदियो भन्नुभयो, आफूलाई लुगा थियो दिनु दिनु
हजुर,
होइन, हाम्रो नेपाली प्रडक्ट यति राम्रो छ
हो,
यो ढाकालाई
अनि।
हजुर। हस्, thank you so much,
Thank you so much.
हजुर,
thank you so much.
सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you very much, thank you.